मेरो साइला दाईबाट सिकेको एउटा कुरा सेयर गर्छु है। यो तपाईँलाई एकदम काम लाग्छ। तपाईँको पनि छोराछोरी होला, तपाईँको पनि नानीहरू होला है। साइला दाई चाहिँ हाम्रो घरको एकदमै वेल एजुकेटेड मान्छे हो है। उहाँ विभिन्न कहाँ कहाँ देश विदेशमा अध्ययन गर्नुभयो है। उहाँले चाहिँ म सानो हुँदाखेरि जस्तो सुकै फटाइ काम गरे पनि मान्छेको अगाडि कहिले पनि पिट्नु हुन्थेन क्या, कहिले पनि। उहाँले मात्र सम्झाउनुहुन्थ्यो, भरे ल पक् मात्र भन्नुहुन्थ्यो। अरूको दाजुभाइले चाहिँ मेरो साथीहरूलाई ल्याम कि ल्याम कुट्थ्यो लातै लाताले, तर मेरो दाजुले चाहिँ कहिले पनि कुट्थेन क्या। पछि त्यो घरमा आउँदाखेरि यसो कुटे जस्तो मात्र गर्नुहुन्थ्यो। यो अहिले चाहिँ मैले बुझ्दैछु कि त्यसले चाहिँ के असर पर्दो रहेछ भन्दाखेरि, जस्तै कि मानसिक असर पर्ने रहेछ। साथीभाइको अगाडि कुटाइ खायो भने त्यही कुरालाई चाहिँ नि स्कुलमा, कलेजमा, गाउँघरमा जतासुकै है बिल्ला गरेर मान्छेले एउटा मेन्टली असर पर्दो रहेछ। यसले त कुट्यो, यस्तो गर्यो, उस्तो गर्यो, जिस्काउँदो रहेछ क्या। त्यो नहुनुको लागि दाजुले त्यसो गर्नुपर्छ। र यस्तो खालको तपाईँ चाहिँ यो एकदम अँगाल्नुपर्छ है। तपाईँले तपाईँको बच्चाहरूलाई यो सिकाउनुहोस्, पछि उनीहरूलाई पनि यही कुराले चाहिँ नि अँगाल्छन् है। राम्रो एउटा फ्यामिलीको वेल कल्चर, मतलब राम्रो वेल एजुकेटेड है मान्छेको मात्रै यस्तो खालको वातावरण हुन्छ। कहिले पनि साथीभाइको अगाडि नकुट्नु होला, जे गल्ती गरे पनि पछि होइन त्यसको घरमा हिसाब किताब मिलाउनु होला प्लिज। यसरी गऱ्यो भने राम्रो हुन्छ है। सो यसरी चाहिँ बच्चाको चाहिँ एउटा मानसिक असर नहोस् भन्नुको लागि यो सेयर गरेको। धन्यवाद।